नमस्कार, आजको भिडियोमा तपाईलाई स्वागत छ। फेरि एक हप्तापछि एउटा भिडियो लिएर आएको छु। आजको भिडियो तपाईको क्लासमा एकदमै नम्बर ल्याउने तरिकाले सिकाइने भाव विस्तार र त्यसपछि सप्रसंग व्याख्या अथवा व्याख्याको मैले भिडियो लिएर आएको छु। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, जो तपाईँ आफ्नो पढाइमा फोकस गर्दै हुनुहुन्छ, तपाईको पढाइलाई सुन्दर बनाउँदै अगाडि लग्नुहोस्। आजको भिडियोमा पनि तपाईलाई आफ्नो पढाइ सुन्दर बनाउनलाई थोरै सहयोग गर्नलाई म आएको छु। आजको भिडियोमा विशेष गरी कसरी धेरै नम्बर ल्याउने, राम्रो गर्ने भन्ने उद्देश्य तपाईको सामु राखेको छु। तपाईको सामु यो उद्देश्यले पक्कै पनि काम गर्नेछ भन्ने मलाई आशा छ। आजको भिडियोलाई ढिलो नगरी अगाडि बढाइदिउँ है त। सुरुमा सप्रसंग व्याख्या अथवा भाव विस्तार भन्ने कुरा हामी बुझ्छौँ अनि यो दुईवटा टपिक भए पनि हामी एउटै टपिकमा छलफल गरिरहेका छौँ अनि यो दुईवटाको चाहिँ छुट्टा छुट्टै पनि मैले भिडियो बनाउँछु, तर प्राय युट्युब साइडमा चाहिँ तपाईलाई दुईवटाको टपिक एउटैमा राखेर दिँदो रहेछ। त्यस कारणले गर्दा मैले चाहिँ दुईवटाको एउटैमा राखेर दिएको छु, तर म यसको छुट्टा छुट्टै पनि बनाउने छु भन्ने कुरा तपाईले ख्याल गरिदिनु होला है। अब हामीले हेरौँ अहिले कक्षा 8 देखि अथवा यो भाव विस्तार त कक्षा 8 देखि मात्र होइन है, यो त कक्षा 5 देखि लगेर 4-5 देखि लगेर कक्षा 12 सम्म रहेको हुन्छ यो भाव विस्तार र सप्रसंग व्याख्या चाहिँ। अब यो भिडियोमा तपाईले विशेष गरी हेर्नुपर्ने चाहिँ सप्रसंग व्याख्या भनेको के हो अथवा व्याख्या भनेको के हो भन्ने कुरा हामी बुझ्नेछौँ। यो भिडियोमा तपाईले देख्न सक्नुहुन्छ यो भनेको के रहेछ भन्ने कुरा म तपाईलाई बुझाउन गइरहेको छु। हेर्नुहोस् त, सप्रसंग व्याख्या भनेको कुनै भनाइ, कविता वा उखानको पंक्तिलाई यसको मूल प्रसंगमा राखेर अर्थ खुलाउने प्रक्रिया हो। भन्न खोजेको कुनै पनि विषयमा चाहिँ हामीले त्यसलाई कथा हुन्छ, कविता हुन सक्छ, भनाइ हुन सक्छ अथवा अरू कुनै पनि टपिक हुन सक्छ। त्यो टपिकमा चाहिँ हामीले प्रसंग जोडेर मुख्य उद्देश्य के हो भन्ने खुलाउने प्रक्रिया हो भन्ने बुझ्नु पर्दछ है त। अब यसमा त्यो भनाइ कहाँ, किन र कसरी प्रयोग गरिएको छ भन्ने कुरा सरलै व्याख्या गर्नु। व्याख्या गर्नु भनेको है त सप्रसंग व्याख्या भनेको है त प्रसंग अनुसारको सबै कुरा विस्तार गर्नु हो, गहिरो गुप्त अथवा भित्रका रहस्यहरू खोल्नु हो भन्ने अर्थ लाग्दछ है। त्यसैले कहाँ भन्ने पनि आउँदछ त्यहाँ, किन भन्ने पनि आउँदछ र कसरी पनि भयो भन्ने पनि आउँदछ सप्रसंग व्याख्यामा। त्यसो भए भाव विस्तार भनेको के हो त है? भाव विस्तार भनेको मेरो प्यारा भाइ बहिनीहरू, भाव विस्तार भनेको सूक्ति, पंक्ति वा भनाइको गहिरो अर्थ वा सन्देशलाई विस्तृत रूपमा व्याख्या गर्ने प्रक्रिया हो है। हेर्नुहोस्, अब त्यता व्याख्यामा चाहिँ व्याख्या गर्नु हो भनेदेखि भाव विस्तार भनेको त्यो भित्रको सूक्ति अथवा पंक्ति अथवा भित्रको चाहिँ हामीले भनाइहरूलाई चाहिँ केलाएर बाहिर ल्याउने, त्यसको मुख्य मर्मलाई चाहिँ बुझाउने कामलाई हामी के भन्छौँ? भाव विस्तार भन्छौँ। यसमा भनाइको जीवनमा प्रयोग अथवा हामीले हेर्ने त्यसको महत्त्व समेत उल्लेख गरिन्छ। ल ध्यान दिनुहोस् त, यसमा चाहिँ त्यसको भनाइ पनि हामीले के हो भन्ने कुरा, भनाइको अर्थ हामीले भाव व्यक्त गर्छौँ र त्यो पाठको पुरै आशयलाई त्यहाँ प्रस्तुत गर्दै लैजान्छौँ। अर्को कुरा चाहिँ त्यसको भनाइ समेत प्रस्तुत गर्दछौँ। त्यसो भए त सप्रसंग व्याख्या भनेको के हो त? ल ध्यान दिनुहोस्, हामीले हेरौँ त सप्रसंग व्याख्यापछि, सरी सप्रसंग व्याख्या होइन, हामीले अब व्याख्या र भाव विस्तारका पाँचवटा समानता चाहिँ हामी हेरौँ न त, के के हुन्छ यिनीहरूको समानता। सप्रसंग व्याख्या र भाव विस्तार दुवैमा विषयवस्तुको गहिराईमा गएर अर्थ स्पष्ट पार्ने व्याख्यात्मक शैली अपनाइन्छ। यसमा चाहिँ दुवैको चाहिँ व्याख्या होस् अथवा भाव विस्तार होस्, गहिरो कुरालाई चाहिँ अर्थ स्पष्ट हुने गरी व्याख्या गर्ने शैली हुन्छ यसमा। अर्को कुरा चाहिँ दुवैले कुनै शब्द, पाठ्यांश अथवा पद्यांश अथवा अभिव्यक्तिको मूल भावना वा आशय बुझाउने लक्ष्य राख्छन्। दुवैले गर्ने चाहिँ उस्तै नै हो। यिनीहरूले के हुन्छ, कुनै शब्द वा पद्यांशको मूल मर्मलाई बुझाउने काम गर्छ। त्यसले के भन्न खोजेको भन्ने कुरा पनि प्रश्न पारिन्छ। अर्को 3 नम्बरमा हेरौँ, पाठमा पूर्ण रूपमा बुझाउने दुवैले सन्दर्भ र प्रसङ्गको उल्लेख गरेर व्याख्या गरिन्छ। यसमा के हो भन्ने कुरा प्रसङ्ग पनि व्याख्या गरिन्छ र कुन सन्दर्भमा भनिएको भन्ने कुरा पनि त्यसमा चिटिक्क पारिन्छ। जस्तै अब उदाहरणको लागि हामीले छिमेकी भन्ने कथामा त्यहाँनिर दुईजनाको बीचमा चाहिँ आँगनमा झगडा गरिरहेको छ भनेदेखि अब त्यो कुन सन्दर्भमा लेखिएको भन्ने कुरा अब हामी हेर्ने हो भनेदेखि पहिलाको सन्दर्भमा अथवा पहिलाको पुरानो समाजको आधारमा र त्यसपछि सासानो कुरामा नमिलेको अथवा आफूले खुसी भएर चाहिँ त्यो कुरालाई चाहिँ नलिएको अवस्थामा त्यहाँ झगडा हुन्छ भन्ने कुरा देखाउँछ है। अनि प्रसङ्ग पनि त्यसैसँग जोडेर यो चाहिँ के हुन्छ, अलिकति अबुझ भएको, अलिक झगडा गरेको जस्तो भन्ने प्रसङ्गसँग जोडेर लेखिन्छ। त्यसो भए त भाव विस्तार अभिव्यक्त गर्न साहित्यिक भाषा, शैली र अलङ्कारको प्रयोगको लेखाइलाई आकर्षण बनाइन्छ। यो प्रयोगलाई चाहिँ हामीले विशेष ख्याल गर्दछौँ। त्यहाँ भाषा शैली चिटिक्क परेको सरल हुनुपर्दछ अनि शैली पनि आफ्नो हुन्छ। प्रत्येक व्यक्तिले लेख्ने आफ्नो शैली हुन्छ। त्यो शैलीलाई चिटिक्क पारेर विद्यार्थीले शिक्षकले दिएको क्वेसनलाई लेखेको एन्सर दिएको जस्तो गरी चिटिक्क पार्ने र त्यसमा चाहिँ अलङ्कार पनि मिलाउनु पर्छ। कहाँ कहाँनिर शब्द अथवा भन्न खोजेको सब्जेक्ट, भब्जेक्ट, अब्जेक्ट जस्ता शब्दहरू हामीले मिलाएर राख्ने गर्दछौँ है त। त्यसपछि दुवैले पाठकमा गहिरो प्रभाव पार्ने उद्देश्य राखेको हुन्छ। भावनात्मक र विश्लेषणात्मक प्रस्तुति दिन्छन्। दुवैले चाहिँ के एउटै उद्देश्य राखेका हुन्छन्, त्यसमा भावना र विश्लेषणात्मक हुन्छ। सबैले चाहिँ पाठकलाई आकर्षण गर्ने मुख्य बिन्दु रहेको हुन्छ। त्यसो भए व्याख्या गर्ने तरिका हेरौँ न त के के हुन्छ त। सम्बन्धित अंशले दिने अर्थको विविधताको खोजी। अब ध्यान दिनु, सम्बन्धित अंशले दिने अर्थको विविधताको खोजी। अब सम्बन्धित अंशले के दिन खोजिएको र त्यसमा के भिन्नता छ भन्ने कुराको चिटिक्क पारेर खोजिएको हुन्छ है। व्याख्या गर्दा चाहिँ जहिले पनि त्यहाँनिर त्यो अंश एउटा भनाइदिएको हुन्छ है, त्यहाँनिर एउटा भनाइ चिटिक्क पारेर निकालेर दिएको हुन्छ। त्यो भनाइले चाहिँ के गर्न खोजेको, के भन्न खोजेको भन्ने कुराको अर्थ चाहिँ स्पष्ट पारिन्छ, गर्नुपर्ने हुन्छ। अर्को चाहिँ विभिन्न तर्क र उदाहरण प्रस्तुत गर्दै उक्त अंशको व्याख्या र विश्लेषण गर्नुपर्छ। तर्क पनि एकदम सही तरिकाले दिनुपर्छ होइन त। अनि त्यो तर्क चाहिँ चिटिक्क परेको भएन भनेदेखि त्यहाँनिर तार्किक उत्तर दिन सकेन भनेदेखि मिल्दैन। त्यस कारणले गर्दा तर्क चिटिक्क परेको हुनुपर्दछ अनि उदाहरण पनि सही दिनुपर्ने हुँदछ है। त्यहाँनिर अब प्रश्न अनुसार हामीले उदाहरणहरू हामी हेरौँला, त्यो अवस्था अनुसार चाहिँ त्यसलाई चिटिक्क परेको उदाहरण दिनुपर्छ। त्यसले चाहिँ अलिकति ठोस अथवा भन्न खोजेको मान्छेलाई चित्त बुझ्दो खालको उत्तर दिने गर्दछ। उक्त अंशसँग सम्बन्धित व्याख्या र प्रतीकात्मक अर्थको सङ्केत भनेको छ, सङ्केत भनेको है, यहाँनिर यो सङ्केत भएछ। अंशसँग सम्बन्धित त्यो अंश त्यो भनाइ कहाँबाट दिएको त्यससँग हामीले व्याख्या गर्नुपर्छ है। यहाँनिर व्याख्या पनि मिस्टेक भएको छ, तपाईँले व्याख्या गर्नुपर्छ र प्रतीकात्मक अर्थप्रति सङ्केत गर्नुपर्छ। त्यो प्रतीकात्मक भन्नुको यो चाहिँ गलत हो, यो चाहिँ असल हो भन्नेतिर तरिकाले आफ्नो बौद्धिक क्षमतालाई चाहिँ देखाउनु पर्ने हुन्छ है। अर्को चाहिँ सारताको पहिचान र पुष्टि, त्यहाँको त्यो मुख्य कुरा चाहिँ के हो र के भन्न खोजेको भन्ने कुरा चाहिँ तार्किक तरिकाले त्यसको उत्तर दिनुपर्दछ। त्यही छिमेकी मैले भने अघि पनि उदाहरण, त्यही छिमेकी चाहिँ किन झगडा गर्छन् र किन गर्नु हुँदैन भन्ने कुराको चाहिँ केलाउँदै गएर विश्लेषण गरेर अन्तिममा चाहिँ त्यसको सार त के हो, छिमेकी झगडा गर्दा चाहिँ समस्या हुँदछ, त्यही सानो कुरामा झगडा गरेर हामीले चित्त दुखाउनु हुँदैन, छिमेकी त मर्दा पर्दा पनि चाहिन्छ भने जस्तै गरी पुष्टि गर्नुपर्दछ। त्यसो भए व्याख्याको नमुना हेरौँ न त। व्याख्याको एउटा नमुना हेर्नेछौँ अनि त्यसपछि हामी भाव विस्तारको पनि हेर्नेछौँ। व्याख्याको नमुना छ है हाम्रो बिचमा। यो व्याख्याको नमुना भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला, यो तपाईँले बुझ्न सक्नुहुन्छ। सुरुको अनुच्छेद हेर्नुहोस् है, प्रवृत्ति, ल ध्यान दिनुहोस्, व्याख्याको यो मैले सुरुको परिचयात्मक मैले पढेर सुनाएँ। प्रवृत्ति र पूर्वीय संस्कृति अनुपम संयोजन गरिएको उत्कृष्ट कविता मेघ बिजुली विवाहका प्रस्तुत कवितांश प्रवृत्तिलाई मानवीकरण गरिएको छ। यस कवितांशले प्रवृत्ति प्राकृतिक दृश्य वा वस्तुलाई मानवीय भावमा प्रस्तुत गरेको छ। विवाह सांस्कृतिक उत्सव हो। निश्चित उमेर पूरा भएपछि विवाह गरिन्छ। कवितांशका सन्दर्भमा चाहिँ मनसुन प्रारम्भ हुने समयलाई नै विवाह गर्ने उमेरका रूपमा सङ्केत गरिएको छ। विवाह उत्सवका माध्यमबाट वर र वधु वैवाहिक सम्बन्धमा गाँसिन्छन्। विवाह पश्चात नयाँ जीवनको सुरुवात हुन्छ। यस कवितामा वर र वधु क्रमशः मेघ र बिजुली बनेका छन्। मेघ र बिजुली विवाह हिन्दू संस्कार र संस्कृति अनुसार आयोजना गरिएको छ। विवाहले दुई परिवारबीच नयाँ नाता सम्बन्ध जोड्ने काम गर्छ। प्रकृतिमा पनि मेघ र बिजुलीको विवाह धरती र आकाशको सुखद मिलन हुन्छ। आकाशले धरतीलाई अमृत रूपी वर्षा उपहार दिन्छ। धरतीले उक्त वर्षाबाट हरियाली वातावरण कायम गर्छ। प्राणीका लागि खाद्यान्न उत्पादन गर्छ, उब्जाउँछ। तसर्थ कविले मेघ र बिजुलीको विवाहलाई जीवन र जगत लागि महत्त्वपूर्ण भएको ठानेका छन्। असार महिनामा ग्रहगति अर्थात् शुभ, अर्थ शुभ भन्न खोजेको सायद मिलाएर विवाहको लगन जुराएको छ। असार महिनामा हुन लागेको उक्त विवाहमा प्रकृति जगत नै एकजुट भएका छन्। बाँसका झ्याली झ्याली बजाएका झ्याङ झ्याङ बजाएका छन्। सिङ्गो प्रकृति जगत पञ्चेबाजा बजाउन क्रियाशील छ। कवितांशमा उल्लेखित यस सन्दर्भले नेपाली वैवाहिक परम्पराको हर्षोल्लासलाई सङ्केत गरेको छ। पहाडले हरियो दोसल्ला ओढेको छ। वरिपरि अग्ला डाँडा पुरेत बनेर विवाह मण्डपमा बसेका छन्। यस श्लोकमा मेघलाई वर र बिजुलीलाई वधु, अग्ला पहाडलाई पुरेतका रूपमा चित्रण गर्दै प्रकृतिलाई मानवीकरण गरिएको छ। अन्तिम अनुच्छेदमा चाहिँ यसरी लेखिएको छ। अत शिखरिणी छन्दमा रचित पूर्वयुक्त कवितांशको वैदिक विधिद्वारा मेघ र बिजुलीको विवाह सम्पन्न गराउने क्रममा प्रकृतिका विभिन्न वस्तुलाई अलग अलग भूमिकामा प्रस्तुत गरेको छ। विवाह उत्सवको सांस्कृतिक र परम्परित महत्त्वपूर्ण जीवन्त चित्रण गरिएको छ। यसका साथै कविको मनमा निहित अगाध प्रकृति र संस्कृति प्रस्तुत भएको छ। यसरी चाहिँ अन्तिममा हामीले अन्त्य गर्छौँ। सुरुको अनुच्छेदमा हामी परिचयात्मक लेख्छौँ भनेदेखि बिचकोमा हामीले के गर्छौँ भनेदेखि हामी यो सुरुकोमा हामीले यहाँ परिचयको भाग लेख्दछौँ, त्यसपछि बिचको भागमा व्याख्या लेख्छौँ भनेदेखि अन्तिम भागमा चाहिँ हामीले यसको निष्कर्ष निकाल्छौँ है। अनि त्यसपछि अब हामी हेर्ने हो भनेदेखि भाव विस्तारतर्फ जाउँ। भाव विस्तार गर्ने तरिका पनि छ है यसको। सम्बन्धित अंशले दिने अर्थ र त्यससँग सम्बन्धित विषयवस्तुको प्रस्तुति, के अर्थ दिन खोजेको त्यससँग सम्बन्धित विषयवस्तुको चाहिँ प्रस्तुति चिटिक्क पारेको हुनुपर्दछ। भाव विस्तार गर्ने अंशसँग सम्बन्धित सब साङ्केतिक विषयको उल्लेख गर्ने। अब भाव विस्तार गर्ने क्रममा चाहिँ अंश अथवा दिएको त्यहाँनिर भनाइ छ, प्रश्नमा दिएको अंश, त्यो अंशलाई चाहिँ साङ्केतिक हिसाबमा त्यसको उल्लेख गर्नुपर्छ, त्यो के भन्न खोजेको भनेर। अनि अर्को चाहिँ सम्बन्धित अंशसँग मेल खाने उदाहरणहरू प्रस्तुत गर्दै विषयवस्तुको तार्किक विश्लेषण गर्नुपर्दछ। अब सम्बन्धित अंशसँग मेल खाने उदाहरण प्रस्तुत चिटिक्क पारेर गर्ने अनि तार्किक विश्लेषण पनि गर्नुपर्ने हुन्छ। मूल अर्थ पहिचान गर्ने अनि व्याख्यान, पुष्टि र निष्कर्ष निकाल्ने। सुरुमा पहिचान के हो अथवा मूल अर्थ चाहिँ पहिचान गर्नुपर्छ, त्यसको बारेमा भन्नु पर्यो। बिचमा व्याख्या गर्ने र त्यसलाई व्याख्या गरिसकेपछि तल चाहिँ पुष्टि गर्नुपर्छ, के कारणले गर्दा हो भन्ने कुरा। अन्तिममा चाहिँ हामीले निष्कर्ष निकाल्छौँ। अब यसको नमुना पनि हेरौँ है त। अब हामीले यहाँनिर कवितामा चाहिँ इष्टदेव यहाँनिर ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्दछन् विश्वका निम्ति गौरव। यो कक्षा 10 को प्रश्न हो, सुरुको उज्यालो यात्रा भन्ने पाठबाटको। अनि यो प्रश्नले जसरी हामीले प्रश्न बुझेका छौँ त्यसै गरी हामीले यसको अनुसार चाहिँ हामीले सुरुको हामीले पहिचान हेर्नेछौँ अनि त्यसपछि अन्तिम भन्न खोजेको 2-3 अनुच्छेदमै सक्छौँ भन्न चाहिँ लेख्न सक्छौँ। यसको चिटिक्क परेको एउटा एन्सर हामीले हेरौँ है त। उज्यालो यात्रा कवितामा नैतिक आचरण र मानव मूल्य र मान्यताको चर्चा गरिएको छ। मनमा भएका रिस, डाहा, ईर्ष्या, द्वेष, वैमनस्यता जस्ता दुर्गुण हटाउनुपर्छ। मानव भएपछि असल कर्म गर्नुपर्छ, सबैको भलाइ हुने काम गर्नुपर्छ। यस्तै मानिस विश्वमा सम्मानित हुने कुरामा कविता सम्मानित हुने कुरा कवितामा बताएको छ। यस कवितामा मानिसलाई कर्मशील बन्न प्रेरित गराएको छ र मानवीय सत्कर्मले मात्र सुन्दर समाज निर्माण गर्न सकिने कुरा बताइएको छ। दया, मानव करुणा, स्नेह र सद्भावले मेलमिलाप र मित्रताको भावना बढ्छ। सुन्दर शान्त सभ्य समाजको निर्माण गर्न आपसी सहयोग र सद्भाव हुनुपर्छ। लोभ, पाप, ईर्ष्या, द्वेष र वैमनस्य जस्ता भावना मानव मनका दुर्गुण हुन्। मानिसले मनमा खराब भावना जागृत भयो भने, मानिसको मनमा खराब भावना जागृत भयो भने समाज अशान्त बन्छ। अरूको डाहा गर्ने, अरूलाई दुःख दिने खराब नियतले मानिसलाई कसैले राम्रो मान्दैनन्। खराब नियत भएका मानिसलाई कसैले राम्रो मान्दैनन्। अरूले रिस डाहा गर्ने मानिसबाट सभ्य समाज निर्माण हुन सक्दैन। चाल चलन र सोच भएका मानिसलाई कसैले पनि मन पराउँदैनन्। असल मानिसले आफ्ना मनका कुभावना हटाएर सबैको भलो छर्छन्, सबैमा स्नेहको भाव राख्छन्, सबैले कल्याण हुने काम गर्छन्। हामीले महापुरुष भन्दै आएका महान व्यक्ति पनि सबैको हित हुने काम गरेर सबैको मनमा बस्न सफल भएका हुन्। जो मानिस मनमा दुर्गुणलाई हटाएर प्रेमको सुगन्ध छर्दछन् त्यस्ता मानिस नै मानव समाजका गौरव हुन्। त्यस्तै मानिसलाई समाजमा सबैले सम्मान पनि गर्छन्। हामीलाई आदर्श मानेका गौतम बुद्ध, विभिन्न महर्षि र तपस्वीहरू पनि यस्तै आचरणका कारण महान बनेका हुन्। यसरी यस कवितांशमा मानव मनका कुलुषित भावना हटाउन र सबैप्रति स्नेह र सद्भाव राख्न आग्रह गरिएको छ। सबैले भलाइ गर्ने मानिसलाई नै विश्वमा सबैले मन पराउने कुरा बताइएको छ। प्रेमरूपी सौरभ छर्दै सभ्य समाज निर्माण गर्न र विश्वका लागि गौरव गर्न लायक कर्म गर्न प्रेरित गरिएको छ। सरल शब्दमा शब्द संयोजन गरी अनुष्टुप छन्दमा रचना गरिएको यस कवितांशले मनबाट कुभावना हटाएर स्नेह र सद्भावको फूल फुलाउनु पर्ने गहन भावना व्यक्त गरेको छ। यसरी चाहिँ यो हामीले लगभग पढ्दा नै तपाईँले बुझ्नुभयो होला। दुई अनुच्छेद अथवा तीन अनुच्छेदमा चिटिक्क पारेर यसरी लेख्नु पर्दछ अनि अन्त्य गर्नुपर्दछ। त्यसो गऱ्यो भनेदेखि हामीले साह्रै राम्रो तरिकाले यसको व्याख्या गर्न सक्दछौँ है। धन्यवाद, अन्तिमसम्म तपाईँले हेर्नुभयो। यो भिडियोबाट कति तपाईँले ज्ञान पाउनुभयो, कतै अब भुल त्रुटि भयो भनेदेखि हामीलाई जानकारी गराउनुहोला। फेरि म अझै पनि यसलाई इम्प्रुभ गरेर ल्याउनेछु। तपाईँलाई फेरि अगाडि बढ्नुहोस् भनी म तपाईँलाई शुभकामना व्यक्त गर्दै यो भिडियो मन पर्यो भनेदेखि सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यसै गरी अर्को भिडियोमा फेरि हालेको बेला तपाईँ हेर्न पाउनुहुनेछ भनी मेरा कुरा राख्दै म अन्तिममा यो सम्पूर्ण भिडियोको सन्देशसँगै अगाडि बढ्नुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।